हामीले तथ्य सत्यसहित आएका छौँ। अमुक कुराहरू गरेर प्रमाणका रूपमा लिने पद्धति ठिक होइन। हामीले सहकारी केसमै पनि त रवि लामिछाने भनेर किटानै गरेर बोल्यौँ नि, हामीले बोलेका थियौँ न। अहिले मुद्दा खेपिरहनु परेको छ नि त। कुनै पनि विषयमा स्पष्ट साथ काङ्ग्रेसकै छ भने, काङ्ग्रेस पार्टीले गरेको छ भने, पार्टीले कब्जा गरेको छ भने पार्टीको नाउँ लिइदिने केही गाह्रो छैन।
केदार नरसिंह केसीको नाम भन्नुभएको छ उहाँले।
हामी पनि फलानु ढिस्कानु भन्नु न, त्यो नरसिंह होस् कि अब नरसिंहा नै होस्, जोसुकै होस्, त्यो छ भने उहाँहरूले रेकर्ड गराउनु पर्ने नि संसदमा। आँट नगर्ने अनि अमुक नाउँ लिएर काङ्ग्रेस होल काङ्ग्रेसलाई बदनाम गराउनेतिर जानु भएन भन्ने हो। त्यसको केही प्रतिशोध छ भने काङ्ग्रेसप्रति उहाँहरूले त्यही हुनु पर्यो। तर के हुन्छ भने नयाँ जोगीले खरानी बढी धस्छ भने चाहिँ काङ्ग्रेस छोडेर भर्खर जानुभएको छ, अलिक क्रान्तिकारी काङ्ग्रेस किन छोडिस् भन्दाखेरि अलिक देख्यौ हाम्रो यस्ता यस्ता कुरा गर्छौँ भनेर काङ्ग्रेस छोडेर अन्त गएर अर्को पार्टीमा क्रान्तिकारी बन्न काङ्ग्रेसको नाउँ लिएको होला। तर काङ्ग्रेसको कोही मान्छेले गल्ती गरेको छ भने काङ्ग्रेस कहिल्यै पनि गल्ती गर्ने मान्छेलाई आफ्नै पार्टीको होस् कि अर्काको होस्, जसलाई पनि हामी कानुनी दायरामा ल्याउन तयार छौँ। हामी पार्टीको भनेर बचाउन अहिलेसम्म तपाईँले देख्नु भएको छ कसैको बारेमा काङ्ग्रेसले हाम्रो पार्टीको मान्नेलाई सम्पत्ति शुद्धिकरणबाट बचाइदेऊ, मुद्दा नलाइदेऊ भनेर अदालतमा जुलुस गर्न हामी गयौँ। हामी वकिललाई समात्दै पड्याङ पड्याङ पिट्दै हिँड्यौँ, गरेका छौँ नि। हामी यो काम गर्दैनौँ पनि। गल्ती गरेको छ भने काङ्ग्रेस पनि पर्छ, रासोपा पनि पर्छ, एमाले पनि पर्छ, माओवादी पनि पर्छ। तर हामी फल्नालाई बचाइदेऊ जोगाइदेऊ भन्दै अदालतमा जुलुस गर्दै हिँड्दैनौँ। हामी वकिललाई कुट्दै पनि हिँड्दैनौँ। गल्ती गर्ने छ भने ल्याए हुन्छ।
के यसो भयो कि?
तर त्यसैले अमुक नाउँमा ल्याएर संसदलाई पनि अमुक नाउँमा संसदमा प्रभाव पार्ने काम गर्नुपर्ने, सत्य तथ्य ल्याइदिए भइहाल्यो नि।